यो चाहिँ ढुङ्गा बिस्नाको धामी काकाको घर हो, भोपाल काकाको घर।
मामा फुपूको घर,
मेरो बुढाको चाहिँ फुपाजुको घर। उहिले हाम्रो चाहिँ पुर्खौली फुपूको घर।
फुपाजु र फुपूको घर।
यहाँ धामीको फुर्के पनि छ।
घुङ्रिङ हेट ड्याङ्ग्रो त ए घुङ्रिङ
घरमा चाहिँ कोही रहेनछ, हामी गयो।
घरमा कोही छैन रहेछ, सबै तराईतिर धरान
अब जाउँ।
धरान नितारी मधेस।
धरानतिर सबैजना भनेपछि यहाँ कोही छैन।
तर ठिकै छ, मान्छे गए पनि घर रहेछ, त्यसले चित्त बुझाउनु पर्छ।
ल अब हामी
लाग्यौँ अब हामी
लाग्यौँ तलतिर।
इस्कुसको मुन्टा सबै चुडेर लग्यो रहेछ।
इस्कुसको मुन्टा चोरिसकेछ, मान्छे छैन
अलिक फल्नु दिने नि हो।
सबै।
यी बखडा फल्दो रहेछ बेसरी।
अहिले चाहिँ हामी फाइनल्ली यो दिक्तेल, खोटाङ जिल्लाको दिक्तेल नजिकै रहेको नेर्पा भन्ने गाउँको सिरानमा यो ढुङ्गा बिस्ना भन्ने ठाउँमा आइपुगेका छौँ। यो ढुङ्गा बिस्ना भन्ने नामाकरण चाहिँ कसरी रह्यो भन्ने विषयमा चाहिँ यो माथि यहाँ मैले देखिरहेको छ, यो ठ्याक्कै यो ढुङ्गा हो, ठुलो ढुङ्गा। यो ढुङ्गामा बस्ने, ढुङ्गामा चाहिँ बिसाउने, थकाइ मार्ने राम्रो ठाउँ, शीतल हावा चलिरहने हुँदाखेरि चाहिँ यहाँ बिसाउने भएकोले ढुङ्गा बिस्ना भनेर नामाकरण भएको नाम रहेको यहाँ हुनसक्छ मेरो अनुमान। यो चाहिँ मेरो पुर्खौली थलो हो, मेरो बाजे को जन्मस्थल, बुवाको जन्मस्थल। यो ठ्याक्कै यो म जहाँ उभिरहेको छु यहाँनिर चाहिँ हाम्रो पुर्ख्यौली घर रहेको थियो। अहिले चाहिँ हामी अब यहाँबाट बसाइसराईको क्रममा भोजपुर जिल्लाको दिङ्ला, त्यस पछाडि फेरि मोरङ जिल्लाको पथरी शनिश्चरीमा हाल बसोबास गरिरहेको अवस्था। र अहिले चाहिँ म यहाँ घुम्नको लागि यो अहिले चाहिँ दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका अन्तर्गत पर्दछ यो। यहाँ मोटर बाटोहरू पनि आइपुगेको छ, बनिसकेको छ। र यहाँबाट हामी अहिले यहाँ आइपुगेर अब हामी तलतिर झर्दैछौँ। फेरि यो तल हाम्रो टिमको सदस्यहरू चाहिँ निकै तल पुगिसकेको अवस्था छ र म पनि तलतिर झर्दैछु। Thank you. अहिले चाहिँ हामी ओह्रालो लाग्यौँ। अब न्याउली चरीको आवाज कुक्कु सुन्न सकिन्छ यो जङ्गलमा।
उसलाई त्यहाँ ल्याइदिनु नि भयो, जङ्गल गएको त होइन नि।
मेरो छैन।
हजुर,
ल हामी चाहिँ काइल छ्यामाको घरमा।
यो हेर्दा मात्रै सेतो हो नि मकैको।
यो मकै हो नि, अर्ग्यानिक मकै, मकैको भात र अनि लोकल
सेतो ढेँडो, सेतो ढेँडो,
लोकल कुखुरा
सुप।
लोकल कुखुराको भाले।
ए काइली बहिनीको घरमा आएर आमा पनि खुसी भएर छ्याम्मा बनाएर मकैको भात, फ्याफुले भात, अर्ग्यानिक
छ्याम्मा बनाउँदै खुम्ची खुखारी छ।
छोरा फेरि
चप्प मिठो आमा, मिठो मिठो।
मिठो
मिठो आमा।
छोरा फेरि मासु फेरि
मिठो। मेरो कहाँ मेरो छोरीले
जेठा छोरा
जेठो छोरा फेरि मासु खायो।
मिठो भात बनाइदियो नि मन पर्ने।
त खाँदैनस् भात?
अँ, फोटो खिचेर त भूमिराजलाई फेरि म
त्यो पुग्दैन होला, अलि भयो
अँ फेरि होला।
ल ससुराल आएर ज्वाइँ पनि खुसी भएर
ल। अब छोराहरू खाँदैन नि त, अब ज्वाइँहरू आमाहरू खान्छ नि फेरि।
तानै छ तानै छ त्यसरी।
नुन गिलिलो भयो।
म पनि छ यहाँ, यहाँ मेरो पनि भात।
ठिकै छ मलाई त।
यो चाहिँ मकैको भात हो नि, फेरि के हो भनेको होला। या कस्तो यामी यामी छ।
लु भयो रस मात्रै लु भरिसक्यो।
ए च्वाप्प डोबेर खानुपर्छ।
भयो।
यो तरकारी अलि लाएर
उसले थपनी गर्छ खानु।
ढकनी अलिकति ढकनी त्यो अलिक ढकनी लगाएन नि त।
ढकानी लगाऊँ दाजु, लगाऊँ।
अचार पनि धेरै पैसा मलाई त यसले कति
थोरै मात्रै ढकनी फेरि
भात पनि गिलो।
बेर हाल्दो कि बिहानदेखि धेर अचार खाएर मैले खान्न यो।
यस्तै राम्रो।
ल लगेर उहीँ राखिराख, म त नखाने भनेर।
बाउको त धर्म रहेछ।
यता हाम्रो छ्यामाको नन्द फुपू, भूमिराजको फुपू, हाम्रो पनि फुपू। हामी भात खाँदैछौँ, मकैको भात। कस्तो लाग्यो फुपू भात? मिठो भयो?
मिठो भयो।
अँ मिठो नि।
अहिले यहाँकोले खाएको हामी त झन् दुईजना छौँ के एक महिना भयो भने।
अँ यहाँ माइली माइत आएर,
मासु लुसेको
छ्यामा माइत आएर चाहिँ एकदम खुसी भएर मासु लुस्दैछ हाम्रो आमा।
पाएको छ क्या अहिले सेलायो।
यहीँ छ त अनि। यो तातो तातो उमालेको।
भलामानको छोरी जेठी, ए माइली जेठी भनिदियो बिर्सिएर।
ए यहाँ जाउँ यहाँ।
जेठी त नामटारमा छ भनेको जेठी भनेको नहाल्न।
भएन, हाल्न यहाँ।
काइलीको घर आएर लोकल कुखुराको मासु अनि मकैको भात
केही हुँदैन, भरे उब्रियो भने यहाँ त भयो त
तातो छ क्या सुप।
काइली छ्यामा दिदी बहिनी बसेर चाहिँ।
जिउ दुखेको सन्चो हुन्छ है लोकल चाहिँ।
जेठा छोरा
अनि यता छोरा जेठा छोरा, यता जेठा ज्वाइँ हो तान्दैछ जेठा ज्वाइँले
जेठा ज्वाइँ।
यहाँ बिचरा तपाईँलाई तान्दैछ पो भन्नुहुन्छ।
पनि। अनि यता बहिनी ए सालीको छेउमा मस्किँदैछ, ए भेनाको छेउमा मस्किँदैछ।
बल्ल बल्ल भेनासँग भेट भएको अनि
यता चाहिँ म, अनि यो मेरो सब्जी हो, यहाँ पनि छ मकैको भात एकदम मिठो।
हाम्रो चाहिँ के अरे यो अझ हाम्रो त देखाइन पनि यता त।
भेडागोठ, भूमिराज भाइको भेडागोठ।
भेडी गोठाला, भेडीको बेबी पनि छ है।
र हाम्रो भूमिराजको बहिनी ज्वाइँको घर, पसल, माथि भूमिराजको घर, गाइली फुपूको, यो हाम्रो धारी काकाको बुहारीको घर। को हुनुहुन्छ अब यहाँ घरमा हेरौँ। लु लुगा फाटा त्यहाँ ठिक गर्दै गर्नु त।
हेलो, को हुनुहुन्छ यो घरमा? हामी भनेको अब चिन्नु बाँकी नै छ, चिन्नु बाँकी नै छ।
चिन्न बाँकी, चिन्न बाँकी।
को को हुनुहुन्छ तपाईँहरू? धरानको नारायण बाउ चिन्नुहुन्छ? तपाईँको दाजुभाइ?
नारायण चिन्नुहुन्छ?
नारायण
होइन, म त कहिले देख्दिनँ पनि।
बिर्स्यो बिर्स्यो बिर्स्यो
नारायण बाउ आमा अरे।
नारायण बाउ
ए पर परेछ पल्लो गाउँ
होइन।
पल्लो गाउँ होइन, धरान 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 माथि यो भूपाल।
कमलाको भटै।
कहाँ होला हजुरहरूको घर? माउलो, नेर्पा माउलो जानुभएको?
माउलो जानु पनि साह्रो पर्यो, के गर्ने?
साह्रो छ। काङकाङबाट होइन?
माउलोबाट त ठुली आमा घर चाहिँ जानु साह्रो पर्यो।
ए ल माउला जाने हिँडाइ,
अघि त मामाहरू नभएर बिजोग भयो भन्थ्यो, अहिले त भारी बोकेर राम्रो भएछ त नि।
माउला जाने चाहिँ ल यो हालत छ है उकालोमा। तल एकजना त निकै तल छोडिसकेछ, कतिखेर आइपुग्ने अब। रोड तल छ त्यहाँ,
तल रहेछ नि हामी गएको पिच।
यो पहिरा काट्ने
नजिकै रहेछ नि।
माउलो गाउँ छोडेर गइछ नि हामी।
बित्तिकै साइलो
अँ छोडेर ऊ तलबाट तल तल छोडेर गयो।
अघि त्यो केटी यतै निस्केको होइन?
हो अहिले त त्यो साइला मामा घर, अन्तरे मामा घर, कान्छा मामा घर, मावला घर, पुरानो मावलाको बारी, माइती घर हेर्ने
को हो नि अब चुच्चे?
हो। माइलाको
धनकुमार बाउ काकाको घर, बिनुकलाको घर, धनकुमारी सालीको घर, बिनुकला सालीको घर। यो माथिल्लो चाहिँ कसको हो? यो चाहिँ
यो चाहिँ खोइ त्यो परिन दाईको थियो, को छ अहिले? कामीले किनेछ अरे।
ए
यो चाहिँ हाम्रो अन्तरे मामाको घर हो पहिला चाहिँ।
अन्तरे मामा कहाँ हो? यहाँ हुनु उ पर बस्छ त।
कहाँ? यहाँ हो नि।
अन्तरे काकाको पुरानो घर,
भोलि अब यतैबाट के
अहिले चाहिँ यहाँ भाइ बहिनीहरू।
उतै झर्नुपर्छ भनेको
सबै राँडी राँडी
होस् न त, के गर्नु त अब, सुतेछ होइन।
भात खानु भन्नु परेको
यता यस्तो बनाएछ, पहिला त यता मात्रै, यता थिएन,
ए भन्नै नि भन्नु।
यता जेठी, माइली,
भन्न त हुन्छ नि।
काइली
युवराज कहाँ गयो?
एउटा पर्तिर घर बनाउनु कुदिन्छ।
कहाँ भेट्यो?
होइन होला।
हो, काठमाडौँ चाहिँ गएको पर्छ नि।
काठमाडौँमा चाहिँ
म त सधैँ जान्थेँ नि बुढा मान्छे हुँदा त, साले नि
कहाँ
काठमाडौँ।
ए
अहिले छैन, कसलाई घर छोडी आउँदा नि।
हो नि, एक्लै 9 वर्ष बँदाले पुग्छ भनेको मान्दैन।
त्यो नातु बाँदरले कुर्छ, म त बाँदर त मारिदिन्छु।
दाँत उसको ज्याम्मै छ, मकै खान्छु पऱ्यो।
त खाँदैन?
मेरो त भए पो खानु।
दाँत लाइनस्?
लागेको दाँत त खान्छ त।
होइन, बुढा त खान्थ्यो त लागेको दाँतले नि।
त्यो सबै लायो भने चाहिँ त्यो लामा बुढाको के गरेर फोटो खिचेछ।
फोटो खिचेको छ,
हो त।
मेरो
फोटो भिडियोहरू बनाएर
यसलाई चाहिँ फेरि हत्त है।
जेठी माइली
कति वर्षमा भेट भयौँ,
काइली
जेठी फुपू
सात समुद्र भेट हुन्छ,
बिचको अनि
बिचमा,
दिदीबहिनी भेट्दैन भन्थ्यो, हामी भेट्यौँ त होइन
माइली
माइली फुपू,
दिदी।
अगाडि कति वर्ष है
अनि काइली,
अनि
काइली फुपू,
तिनजना दिदीबहिनीहरू।
तिनजना दिदीबहिनीहरू। ल
अनि फेरि हामी दिदी बहिनी, त्यहाँदेखि दुईवटा छोरी छोरा ज्वाइँ अनि दुईवटा छोरा।
छोरी छोरा
एउटा हुरहुरे छोरा नि छ,
जेठा छोरा।
एउटा हुरहुरे छोरा नि छ।
एक दुई दिन नाम नबिगार्ने हो मेरो गुरु।
यता हेर त को रहेछ त, यता हेर।
हो त दिदी, हो त।
त धरान त हो त भने कुदिन्छस्?
हो त भनेपछि मलाई सबले चिन्छ, मधेसी सबले भेना भन्छ मलाई। आयो हो त
धरान पनि गएको पनि छ।
मेरो सकिसक्यो।
गइहाल्छ।
जान्छ
जाँदैन, गरम हुन्छ भन्छ।
ए
म जान्छु नि।
जाउँ भन्छ, म जाँदिनँ भने।
जेठी सासूको घर,
जेठी सासु होइन, ठुली सासु,
फुपू, जेठी फुपू, ठुल्यामा सासू, डल्ले बाउ आमाको घर, देवराज। देवराज के पो होइन हौ भाइको,
यो देवराजको त फुपू हो हामी।
होइन हौ भाइको नाम युवराज,
युवराज
युवराज
म त घर गर्छ क्या हौ माथि यस्तो।
युवराज भाइको घर। ल बिस्तारै है यहाँ। अब घरबाट हामी लाग्यो ओह्रालो,
मन युवराज डल्ले चाहिँ गयो भगवान्को घर।
सकुशल आउँदैछ हामीलाई बाटो देखाउनु। ल रोड आइपुग्यो त हाल्यो, भेडा कराउँदैछ उता भ्या गुरुङ गाउँमा,
यही हो त्यो गाडी पत्थर चोरेर हिँड्ने बाटो यही हो, गर हिँड्ने।
नेर्पा। यता पूर्व घाम झुल्किसकेको छ। यो डाँडाहरू के के गाउँको हो यो अब।
त्यहीँ त्यो ठुलो घर थियो, त्यो ठुलो घर चाहिँ भत्काएछ।
पहिले यहाँनिर ठुलो घर थियो, आजभन्दा 30-32 वर्ष अगाडि आउँदा।
अहिले सरकारी घर त्यो बनाइदियो।
अहिले चाहिँ त्यो घर भत्काएछ।
कस्तो मजाको ढुङ्गा रहेछ नि यो ढुङ्गा त फेरि ठाउँमा, ए ढुङ्गामाथि पो फेरि फलिरहेको रहेछ।
ढुङ्गा नि होला यस्तो।
ठुलो ढुङ्गा यो हो, ठुलो ढुङ्गा।